ओके, वेल माछा नै पकाउने विचार गरेको छु र यो माछाको लागि यहाँ गोलभेडा पनि तयार हुँदैछ। र
गाह्रो केही छैन, किनभने बारीमा फलेको सागको तरकारी हालेपछि हामीले त्यस्तो धेरै चलाउँदैनौँ नि त, पाकेको ग्रेभीमा हाल्ने हो अनि यसकै स्वाद आउँछ। कतिले चाहिँ पहिल्यै मसलामा फ्राई गरेर अनि त्यसपछि
Okay, welcome to my yet another video. आज मेरो भिडियोमा म अस्ति पनि एकपटक माछा बनाएको थिएँ र माछाको लागि एकदमै धेरै सबैजनाको रिक्वेस्ट आएको भएर मैले आज पनि फेरि माछा नै पकाउने विचार गरेको छु। र यो माछाको लागि हामीले सबभन्दा पहिला तेल ततायौँ। तेल तताइसके पछाडि तातो तेलमा कति पिरो चाहिन्छ त्यही हिसाबले खुर्सानी हाल्यौँ र खुर्सानी पड्किसके पछाडि यहाँ हामीले प्याज पनि राखिसकेका छौँ र यो प्याज हामी फुराउँछौँ मजाले तेल आवश्यकता अनुसार। र यो माछा निकै कुराकानीहरू आइराखेको थियो, यो माछा तयारी अवस्थामा राखेको छ। यो चाहिँ फ्रोजन माछा हो र यो माछा विशेष गरी बङ्गलादेशबाट चाहिँ प्याक भएर आएको माछा जस्तो लाग्छ मेरो विचारमा। अनि माछालाई आवश्यक पर्ने मरमसलाहरू चाहिँ हामीले यतापट्टि कुटेर राखेका छौँ र यो मरमसलामा चाहिँ विशेष गरेर के छ त, अब यो विषयमा चाहिँ हाम्रो म्याडमले थोरै जानकारी दिनुहुन्छ। यतापट्टि तेल तात्दै गरेको छ, के अरे प्याज फुरिँदै गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई आवश्यक पर्ने गोलभेडा काट
माछालाई चाहिँ गोलभेडा अलिक धेरै चाहिन्छ ग्रेभी खाँदा चाहिँ।
ग्रेभी खाँदाखेरि चाहिँ गोलभेडा अलिक बढी चाहिने भएको भएर यहाँ गोलभेडा पनि तयार हुँदैछ। र यसलाई आवश्यक पर्ने मसला चाहिँ यहाँ तयारी अवस्थामा छ। यहाँ के के छ भनिदिनु पर्यो म्याडम एकचोटि फेरि।
यसमा चाहिँ नुन बेसार मसला त भइहाल्यो, प्लस अदुवा लसुनको पेस्ट, अनि त्यसपछि माछालाई एकदम चाहिने भनेको चाहिँ सर्सिमको पाउडर छ, अलिकति टेमाटोको छोप छ, खुर्सानीको धुलो छ, त्यही नै हो। अब लास्टमा म त्यसमा अलिकति हरियो लसुन पनि हाल्छु। अहिले चाहिँ हरियो लसुनको सिजन पनि हो नि त,
बारीमा हरियो लसुनको सिजन छ, यो त्यो सर्सोको धुलो चाहिँ यो हो।
बारीमा हरियो लसुन छ।
आज यसरी चाहिँ तयारी हुँदैछ है त साथीहरू।
हामी आज जाडो महिना भएको भएर माछाको ग्रेभी खाने भने बच्चाहरूले एकदम धेरै मन पराउँछन्।
यो
अनि मलाई पनि मैले आफै पकाएको माछाको ग्रेभी चाहिँ एकदम धेरै मनपर्छ। यो ब्राउन कलरको भएपछि यसमा गोलभेडा हाल्ने हो, अनि त्यो पाकेपछि मसला पाकेपछि गाह्रो केही छैन, किनभने माछा आफैमा मिठो कुरा हो, त्यसमाथि पनि त्यसलाई टक्क मरमसला मिसाउँदाखेरि यत्तिकै मिठो हुन्छ। चाहिँ यसको कलर एकदम ब्राउन भएको छ। अब यसमा चाहिँ हामी गोलभेडा एड गर्छौँ। यसलाई पनि मजाले 5-10 मिनट एकछिन पकाउँछौँ। अनि यो पाकेपछि अनि बल्ल यसमा मसला हाल्छौँ। यो पाक्दैछ, अझै रातो हुन बाँकी नै छ। गोलभेडा लुटुक्क पाकेपछि बल्ल मसला हाल्ने हो। त्यतिन्जेल चाहिँ मैले लप्सीको अचार बनाएँ, यो एकदम मिठो छ। त्यसपछि यो चाहिँ मेरो घरकै बारीमा फलेको सागको तरकारी। यो सागको रेसिपी पनि मेरो एकदम स्पेसलवाला हुन्छ, एक दिन म सेयर गर्छु।
यो सागको सिजन छ, तपाईँ सबैजना सागहरू
मेरो हजुरआमाले पकाउनुहुन्थ्यो के मकैको पिठो थोरै हालेर, त्यसरी पकाउँदाखेरि चाहिँ साग खानासँग खाँदा लुपु लुपु खाना एकदम मिठो हुन्छ। कुनै दिन म सेयर गरौँला। अनि त्यो गाईको मल हालेको एकदम अर्ग्यानिक साग हो त्यो। यो चाहिँ बङ्गलादेशी माछा हो, एकदम टेस्टी हुन्छ, यसमा काँडा छैन। यसको नाम चाहिँ थाहा भएन, तर म चाहिँ बङ्गलादेशी माछा भन्छु। यो फ्रोजनवाला मान्छेमा चाहिँ कि त ट्राउट खान मनपर्छ, नभयो भने चाहिँ मलाई यही नै मनपर्छ माछा चाहिँ। यो चाहिँ एकछिन टाइम लाग्छ, यसलाई एकछिन पाक्नै दिनुपर्छ। यसले जब तेल यसरी छोड्छ अनि गोलभेडा पाक्दै आएपछि यो चाहिँ किन धेरै पकाउने भने गोलभेडा मजाले पाकेपछि यो छेक्रा छेक्रा बस्दैन कि, अनि बच्चाहरूले पनि खान्छ सबै। यो यत्तिकै हाल्यो भने चाहिँ यो गोलभेडा काँचै हुन्छ अनि बच्चाले सब छान्छ, उनीहरूलाई थाहै हुँदैन यो खानामा गोलभेडा हालेको छ भनेर। अनि कन्सिस्टेन्सी पनि राम्रो देखिन्छ। हेर्नु न कस्तो मजाले पाकेको छ। ल हेर्छु, अब चाहिँ यतिको कलर आयो है यसमा।
अब म के गर्छु भने मैले अघि नै यो मसला बनाएर राखेको छ, यो मसला चाहिँ म यहाँ हाल्छु। अनि यो मसला चाहिँ मजाले यसको कलर आउन्जेलसम्म पकाउनुपर्छ, यसरी चलाइ चलाइकन। यो मसला आधी हुन्छ होला सायद यो घटेर, यो अघिदेखि भिजाएको भएर यो मजाले लागेको पनि छ। कतिले चाहिँ फुक्का मसलै हाल्नुहुन्छ, त्यो हाल्दा पनि हुन त सेम हो, तर कस्तो भने अब एकछिन मसला भिजेपछि चाहिँ त्यो मजाले पाक्छ। त्यसलाई अहिले लास्टमा त्यसमा गरेर हालिदिउँला। अब यो पाक्दै गर्छ। अब यो अघि फ्रोजन थियो कि, त्यो भएको भएर मैले पानीमा एकछिन भिजाएँ, पखालेँ। यसमा थोरै नुन र कागती लगाउँछु नगलोस् भनेर मात्रै, नत्र अरू मसला त सबै त्यसमै छ। कतिलाई चाहिँ पहिला यो फ्राई गरेर पकाएको पनि मनपर्छ, मलाई चाहिँ यसको यो माछाको नै टेस्ट मनपर्ने भएको भएर म चाहिँ केही पनि हाल्दिनँ अरू मसला। बच्चाहरूलाई पनि मैले पकाएको चाहिँ ग्रेभी मनपर्छ, फ्राई गरिदिउँ कि ग्रेभी भनेको हामी त ग्रेभी खाने भने, त्यही भएर म ग्रेभी नै बनाउँछु। अब अझै आइस हुन बाँकी नै छ, आइस पग्लिन। यसमा चाहिँ मैले कागती थोरै निचारेँ, थोरै नुन हाल्छु, किनभने यो चाहिँ नगलोस् भनेर हो। यसलाई त्यस्तो धेरै खासै केही गर्नु पर्दैन, यतिकै हाल्दा पनि हुन्छ, किनभने यो हालेपछि हामीले त्यस्तो धेरै चलाउँदैनौँ नि त, पाकेको ग्रेभीमा हाल्ने हो, अनि यसकै स्वाद आउँछ। कतिले चाहिँ पहिल्यै मसलामा फ्राई गरेर अनि त्यसपछि त्यसको ग्रेभी खानुहुन्छ, हुन त आफ्नो आफ्नो स्वाद हो, तर त्यस्तो गर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मसलाको मात्रै स्वाद आयो जस्तो लाग्छ, यसको स्वाद आयो जस्तो मलाई लाग्दैन। त्यही भएर म चाहिँ यसरी पकाउँछु, एकदम मिठो हुन्छ, एकदम ओरिजिनल स्वाद आउँछ यसको चाहिँ। कसैलाई चाहिँ काँचो माछा गनाउँछ भन्नुहुन्छ, यस्तो गनाउँदैन मलाई चाहिँ। ल उता माछाको ग्रेभी पाक्दैछ, यहाँ मैले चामल अघि भिजाएर राखेको थिएँ। अब यसलाई म टक्क सिटी लाउँछु प्रेसर कुकरमा। गर्छ यता म कुकरमा सिटी लगाइहाल्छु, किनभने अब चाहिँ त्यो ग्रेभी पाक्न मात्रै बाँकी हो। यसलाई म यता बसालिदिन्छु, खाना पाक्दासम्म माछा पनि रेडी हुन्छ। तातो तातो माछा भात हामी खान्छौँ। हेर्नु त यस्तो मजाले यहाँ देखाउनु त अलि नजिक, यस्तो मजाले पाकेको छ है मसला। हेर्नु तेलले छोड्न थालिसक्यो है। अब यसमा चाहिँ म रस हाल्छु। अब यो हेर्दै मसला नै खाम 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 भएको छ। ल अहिले चाहिँ मैले यसमा पानी हालेँ। म चाहिँ यति माछा यति पानी हाल्छु, किनभने आज हामी खाने कम छौँ। आफ्नो स्वाद अनुसार यसलाई त जति हाल्दा पनि हुन्छ, किनभने यो पातलो रस नै मिठो हुन्छ। यो छड्किँदै गर्छ। म बारीमा गएर लसुनको पात लिएर आउँछु, त्यसपछि हरियो लसुनको स्वादले यसलाई झन् मिठो बनाउँछ। यसलाई पाक्नुलाई एकछिन छोडिदिनुपर्छ। यो झोल उम्लिएपछि बल्ल हामी त्यसमा माछा हाल्छौँ। त्यतिन्जेल चाहिँ म लसुनको पात लिएर आउँछु है, अघि ल्याउन बिर्सेछु कि। यो चाहिँ औँली है। अब मजाले यो चाहिँ मैले भर्खर बारीबाट लिएर आएको लसुन, यसलाई चाहिँ यहाँ टक्क हाल्ने है। हरियो लसुन मलाई एकदम धेरै मनपर्छ, हरियो लसुन धनियाँ। घरमा चाहिँ बुवालाई धनियाँ मन पर्दैन, त्यही भएर धनियाँ चाहिँ हामी कम प्रयोग गर्छौँ, तर यत्तिकै पनि यस्तो मिठो हुन्छ। धनियाँ मनपर्नेले चाहिँ यसलाई एकदम यसको चाहिने नै कुरा भनेको चाहिँ धनियाँ है, हरियो धनियाँ। मैले कुटेको पाउडर चाहिँ हाल्छु, मसलामै मिक्स गरेर हुन्छ। बुवालाई धनियाँ मन पर्दैन, त्यही कारणले अब फेरि यो दुई थरी पनि झन्झट हुन्छ। यसमा म अघि पखालेर सफा गरेर नुन कागती हालेको माछा हाल्छु। यस्तो मजाको पिसहरू छ यो है।
अस्ति खाएर योभन्दा अघिल्लो भिडियोमा पनि देखाएको थियो। यो चाहिँ एकदमै मनपर्ने कुरा हो मलाई चाहिँ। मैले मिलाई मिलाई हालिरहेको छु। मलाई अचम्म लाग्छ मान्छेको बच्चाहरू चाहिँ फिस फ्राई फिस फ्राई भन्छन्। मेरो बच्चाहरू चाहिँ बाहिर हिँड्दा चाहिँ खान मान्दैनन्, घरमा फिस ल्यायो भने चाहिँ ममा ग्रेभी खाने ग्रेभी खाने भन्छन्। एकदम मन पराउँछन् मैले बनाएको फिस ग्रेभी चाहिँ। अब यति हो, यसलाई खासै केही गर्नु पर्दैन। अब हामीले यसलाई चाहिँ मैले 10 मिनट जति छोपेको थिएँ, अलिक छिटो पाकोस् भनेर। म हेर्छु ल कस्तो भयो। अलिकति पानी रस घटेछ, यो चाहिँ लगभग पाक्यो जस्तो लागेछ। म एउटा उचालेर हेर्छु। यो चाहिँ मजाले पाकेको छ। नपाक्दा चाहिँ यस्तो छेउछेउमा त्यो ऊ जस्तो के काँचो पानी जस्तो काँचो देखिन्छ। यो चाहिँ सबै यो छुट्या छ, सरी, त्यो भएर पाकेको छ यो। अनि यो चाहिँ अलिक बाक्लो ग्रेभी भएको छ आजको मेरो। अब यसमा चाहिँ आफ्नो इच्छा अनुसारको धनियाँ राखेर अनि खाँदा हुन्छ। अब यो चाहिँ लगभग लगभग रेडी छ। अब चाहिँ बस लिएर खाने मात्रै हो। अब यो कस्तो भयो भन्ने कुरा चाहिँ खानेले मलाई रिभ्यू दिनुहुन्छ। हेर्दा चाहिँ एकदमै राम्रो बनेछ। माछा लभरहरूको लागि चाहिँ यो बेस्ट हुन्छ। बुवा कस्तो छ माछा भनिदिनु रे।
माछा एकदम मिठो छ। काँडा भएको त माछा म खान नसक्ने, अब यो एकदम मिठो छ। दुई गाँस हालियो, तर कति मिठो मिठै आउने हो। त आमाले के खाएर मिठो भयो सोध न।
आमाले साग र अचार खानुभयो, दुध खानुभयो।
लालबुटी खिच्यो। हो।
अघि पकाएको माछा चाहिँ यही हो, साग अनि लप्सीको अचार। ल खाइ हेर्छु त अब कस्तो छ।
अब कम्प्लिट टेस्टेड होला जस्तो लाग्छ मलाई मेरो च्यानलको साथीहरू। सुरु गरौँ ल है। अब कस्तो हुन्छ के हुन्छ यसको चाहिँ प्रतिक्रिया तपाईँहरूले दिनु होला। खाना चाहिँ म खान्छु यो जाडोमा तातो तातो सुप हालेर माछाको।
भाइ कस्तो छ?
भाइ छोरा कस्तो छ विचार गर तिमीहरू लाई।
मिठो छ?
ल सुरु पहिला। एकदम दामी छ, यम्मी छ, टेस्टी छ।
साँच्ची? Thank you, thank you so much.
अब माछा पनि एउटा एकदम दामी छ। धन्यवाद एन्ड thank you सबैजनालाई। See you in next video. तत्कालको लागि त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनालाई समय शुभ रहोस्। Thank you for watching my videos. Thank you, bye bye.